हेर्नु कस्तो छ। यहाँ चाहिँ खोला हामी सर। हावा चाहिँ खत्रै लागिरहेको क्या।
विद्युत उत्पादन गर्ने
ए, विद्युत उत्पादन गर्ने ठाउँ हो रे। त्यो भएर खतरा रहेछ। पानी कस्तो बलाइरहेको छ हेर्नु नि त्यहाँ। यहीँ हो रे विद्युत उत्पादन गर्ने ठाउँ। ल, सही गयो नि यार। आम्मा, धन्न मैले मान्छे भेटेर ठिक भयो क्या धेरै नै। यस्तो बाटोमा लगाउनु त परेन। ल, आनन्दले माथिसम्म पुऱ्याइदिन्छ। म यति चढ्न चाहिँ के पनि होइन जस्तो म आफूलाई फिल हुन्छ है म चाहिँ। सबैजनालाई गुड मर्निङ। आज अर्को दिनको सुरुवात हो। हिजो इन्डिङ गर्छु भनेर भनिरहेको थिएँ। त्यो भाइलाई बेलुका भेटेँ, खासा चाहिँ खाँदा कुरा सुरा गऱ्यो। त्यो भाइले नमिल्ने जस्तो कुरा गर्यो क्या। अनि त्यो भाइले मलाई सबै ट्रेक कहाँ गएर बस्ने, के गरेर बस्ने सबै सिकाइदिएको छ। अनि त्यो भएर म चाहिँ एक्लै जाँदैछु। मैले हिजो त्यहाँ के अरे खाजा खाने ठाउँमा पनि सोधेको थिएँ, त्यो दाइले ए हुन्छ मान्छे बाटोमा धेरै हुन्छ नि, एक्लै गए पनि केही हुँदैन भन्नु भइरहेको थियो। अनि त्यो भएर म चाहिँ आनन्दले जान्छु। ल, यो हेर्नु नि कस्तो बवाल देखिरहेको, टक्क लाग्यो। अनि मेरो रुम चाहिँ यही नै हो। रुम चाहिँ ठिकै छ त्यो त्यति होइन। ल, एट्याच छ भित्र, ढक्क लाएर यतिसम्म भने ठिकै हो। अनि त्यहाँ खाजा खाएर आएको थिएँ। अब फेरि त्यहाँ काकोमा गएर चाहिँ अब यहीँ खान्छु भनेको, अब यहाँ बनाएकै छैन जस्तो। त्यसपछि उतै गएर चाहिँ पुरा डाइट खाएर त हिँड्नु पऱ्यो नि त, त्यत्रो हिँड्नु पर्ने छैन। अनि त्यो खाएर चाहिँ हिँड्छु भनेर सोचिरहेको छु। अनि ब्याग चाहिँ अब के गर्ने भइरहेछ, म बोकेर हिँड्छु भनेर सोचिरहेको छु। अब फेरि हात दुख्यो भने अर्को तनाव हुन्छ क्या। त्यसो भएर एकचोटि त्यहाँ काकोमा गएर ब्यागको बारेमा पनि सोध्छु, घोडाले लगिदिन्छ होला नि त, लगिदिन्छ भने चाहिँ त्यो घोडालाई हालेर पठाइदिएर म चाहिँ आनन्दले हिँड्दै जान्छु क्या एक्लै। ल, यस्तो छ क्या यो होटल चाहिँ। यहाँ हेर्नु कस्तो छ, अहिले घाम लागिरहेको छैन, घाम लागेपछि ठिक हुन्थ्यो होइन, तर घाम लाग्दैछ। ल सर, हेर्छु नि मेरो ह्याट, मेरो गगमा अहिले नै लाएर हिँडिहालेँ क्या। अब कहाँ गएर चेन्ज गर्ने भने अनि जुत्ता पनि टक्क ट्रेकिङ सुज टक्क किनेको एउटा, अनि सर हिँड्दैछु म चाहिँ सर लाएर। अब आनन्दले हिँड्ने हो होइन, जिन्दगी भने किन रहेछ र भने भन्छ नि रणबीर कपुरले, नैना मैं घुम्न चाहता हूँ। त्यही हो जिन्दगी भनेको। भगवान् म घुम्न चाहन्छु संसार होइन, जिन्दगी भनेको के नै हो र। अब म सब हिसाब गर्छु कति भयो बिल, अनि सरर जान्छु म। ओके, ल घोडा हेर्छु म ट्रेकिङ जानलाई, मेरो लागि आयो घोडा। सरर हेर्छु म। अब म चाहिँ ढल्ल लाएर हिँड्दैछु टक्क लाएर। ब्याग चाहिँ मैले अघि त्यो भाइलाई फोन गरेर बोलाएँ, भाइले पनि हुन्छ दाइ म गरिदिन्छु भन्यो। धन्न चिनेको गाडीमा धेरै ठिक भएछ क्या त्यो भाइलाई। अहिले 10 क्लासमा पढ्ने छ अनि भ्यालीमै बस्ने चाहिँ, यहाँ चाहिँ उदिन आएको रहेछ एसएलसी दिनको लागि। ठ्याक्कै त्यो भाइले धेरै गर्दा जान चाहिँ पाएन होइन, तर ठाउँ यहाँ गएर बस्नु यो हो त्यो हो चाहिँ सबै मलाई सिकाइदिएको छ। त्यसो भएर म आनन्दले जाँदैछु। पैसावाला ब्याग चाहिँ फेरि मैले बोकेर हिँडेको छु कि यो त कहाँ दिनु घोडालाई होइन, घोडाले त त्यो लुगा भएको बोकेर हिँड्छ नि। अनि म चाहिँ यत्तिकै हिँड्दैछु, आम्मा कसम हेर्छ नि। त्यो भएर म चाहिँ आनन्द। हिमाल म हजुरलाई फेरि देखाउँछु होइन, सट्ट लाएर हिमाल पनि यहाँबाट बबाल देखिरहेको छ। घाम ठ्याक्कै उत्पादन हुँदैछ। उत्पादन भनेको ठ्याक्कै हामी ठिक टाइममै उठेछौँ। उठ्न चाहिँ म 7 बजी उठेको हो। त्यसो भएर ओ आम्मा हिमाल मैले हजुरलाई हिजो पनि देखाएको थिएँ त्यो भिडियोमा, अहिले झन् बिहान बबाल देख्दो रहेछ यार। बा यहाँ यस्तो हिमाल हेर्छ नि त्यहाँ। ल आज पनि बिहान खतरा नि। ल दामी छ नि त, हेर्छ र बबाल। हो यही हिमालहरू म माथि जाँदैछु कि आनन्द जान्छु, केहीको टेन्सन छैन मलाई, आनन्दले। ल हेर्नु नि हिमाल, आनन्दले हिँड्छु भने जति टाइममा पुग्यो नि पुग्योस् क्या भन्ने। त्यो भाइले चाहिँ भन्न थियो कि 5-6 घन्टामा आनन्दले रेस्ट गर्दै जानुभयो भने 5-6 घन्टामा नि पुग्नुहुन्छ भनेर भनिरहेको छैन। त्यो भएर आनन्दले हिँड्छु, नो फक्ट अप, आनन्दले हिँड्छु। यही हो जिन्दगी भनेको, जस्ट have रमाइलो। आम्मा तेरो। म चाहिँ सर त्यही कागुमा हिजो खाएको थिएँ मासु, मासु बनाउने भने मासु र ढक्क खाएँ अनि आयो। अब त्यही कागुमै अन्डा सन्डा खान्छु अनि के के चाहिँ हेर्छु अनि सर हिँड्छु म चाहिँ। डोल्पाको डाँडा हेर्छु न, बबाल छ यार, बबाल बबाल। जाँदाखेरि झन् कस्तो देखिने त्यो कागुमा गएको के पन्डा मात्रै बन्छ, चनाहरू के पनि छैन भन्नुभयो। यो ठाउँमा जानु, त्यहाँ पुरीहरू पनि पाइन्छ, अन्डा चना त्यहाँनिर पाइन्छ भनेको थियो। अनि त्यो भएर म चाहिँ आनन्दले हिँड्दैछु। अनि त्यो भएर ठ्याक्कै डाँडा देखाएको भएछ हजुरलाई मैले देखाइहालेको। ल अब सर जान्छु, आए रे आए। ल टक्क लाएर अब हिँड्दै जान्छु क्या, आइ गरेर क्या मान्छेले आइ गरेर बस्नु देखाउनु पऱ्यो। अब म चाहिँ गएँ, रफ्तार हिँड्दैछु क्या म चाहिँ। त गाइज म चाहिँ ठ्याक्कै चना अन्डा खाँदैछु तिनवटा, अहिले तिनवटा खान्छु, पछि उता गएर जे पनि खानुपर्ने छ। ठ्याक्कै त्यो काकाले भन्नुभएको ठाउँमा गएर चाहिँ म ठ्याक्कै देखेँ अनि ठ्याक्कै खाँदैछु। यहाँ टक्क लाएर आनन्द यति खान्छु अनि सरर हिँड्छु म। ल अर्को मोबाइल यहाँ छ। अब ठ्याक्कै खाएपछि त आनन्द पनि हिँड्न होइन, तर घाम पनि अघि बिहानसँग लागेको थिएन, अलिक खतरा घाम लागिसक्यो। अब गर्मी हुन्छ, यो लाउँछु, गर्मी भने खोलिदिन्छु, जाडो पनि लगाइदिन्छु, अब बिस्तारै जान्छु म। हेर्नु नि कपाल अहिले ह्याट लाउनुपर्छ फेरि चाहिँ। ठ्याक्कै सोध्दै अब हिँड्दैछु टक्क लाएर। यो पुल क्रस गर्नुपर्छ अरे यतापट्टिबाट, अनि सिधै जानुपर्छ अरे। से फोक्सुन्डो पुग्ने बाटोसम्म जानुको लागि चाहिँ आधी घन्टा जति लाग्छ अरे। अनि त्यहाँ टिकट काटिन्छ अरे, आर्मी ब्यारेकमा टिकट सिकट काटिन्छ अरे। अनि टिकट सिकट काटेर म सरर हिँड्छु। यहाँ मैले त्यहाँको दिदीलाई भनेको त बाटो कस्तो खत्तम भनेको त कहाँ खत्तम भाइ, अझ बनेको रे क्या, नत्र त लास्ट बाटो यहाँ गाडी नै आउँथेन अरे क्या। एक डेढ वर्ष अगाडि त्यस्तो थियो अरे क्या, अहिले धेरै राम्रो बनायो। त्यो पनि बाटो लास्ट खत्तम छ यार, 4 घन्टा त आम्मा कति यस्तो बवाल छ कि कुरै छोडिदिनु कि। ल म चाहिँ सरर हिँड्दैछु आनन्दले। अब यो ठ्याक्कै पार गर्छु अनि त्यहाँबाट आउँछ अरे। ल हिमाल त हेर्छु, अहिले यो देखि नै हुन्थ्यो है जाँदा जाँदै बाटोबाट ढक्क। ल म देखाउँदिनँ हजुरहरूलाई सरर। हामी चाहिँ यहाँबाट छिर्नुपर्ने चाहिँ ढक्क मैले हजुरलाई पनि देखाएको छु। ठ्याक्कै यहाँ आर्मी ब्यारेक छ, यहाँबाट भित्र छिरेपछि ढक्क ल हामी पुगिन्छ, आनन्दले गइन्छ। से फोक्सुन्डो जाने बाटो चाहिँ हाम्रो यो रहेछ। ल यहाँबाट अब सरर माथि चढ्नुपर्ने रहेछ। म नि अब ढक्क चढ्छु। यहाँ सोधेको त्यहाँ माथि गएर बिल काट्नु पर्ने छ अरे। यो बिल भन्नु मतलब टिकट, अब त्यहाँ ऊ निकुञ्ज छिर्नको लागि चाहिँ अलिकति टिकट काट्नु पर्ने हुन्छ अरे। टिकट सिकट काट्छु अनि आनन्दले जान्छु। ल भाइहरू चाहिँ सरर ठ्याक्कै यहाँ पारी जानुपर्छ टिकट काट्नुको लागि चाहिँ, त्यो भएर म जाँदैछु। गरिम भयो यार अहिले त त्यही। ठ्याक्कै फुल क्रस गरेँ मैले चाहिँ सरर। अनि यहाँ चाहिँ हाम्रो टिकट काट्नु पर्ने छ सरर, त्यहाँ हुनुहुन्छ। ल हाम्रो गोर्खाली फिट टु फाइट। ल अब सरर माथि गएर टिकट सिकट काटेर चाहिँ अनि सरर हिँड्नुपर्ने हुन्छ हामी। ल म चाहिँ टिकट सिकट लिन्छु, कति पर्छ नि ढक्कै हिँड्छु। ल टक्कै हिँड्नु गइन्छ आनन्दले सरर आर्मी ब्यारेकमा ढक्क टिकट काट्नु पऱ्यो होइन। ल यहाँबाट माथि जानुपर्ने हो। ल गाइज हाम्रो डाँडामा जाँदैछु यस्तै बाटो। ल खोला सरर बगेको होइन, I like फेरि यस्तो क्या, अझ पानी कम्यो बवाल मजा आउँछ नि यस्तोमा है। सर अब टिकट चाहिँ हाम्रो त्यहाँ गएर काट्नु पर्ने रहेछ। अब म गएर ढक्क टिकट सिकट काट्छु अनि आनन्द लिन्छु। यो यस्तो खालको भर्याङ चाहिँ मलाई खतरा लाग्छ, हेर्नु न। ल दामी छैन, टक्क खोलाको भाइब्स लिँदै घाम पनि यस्तो लागेर म आनन्दले हिँड्दैछु क्या, गरिब भइसक्यो भने हिमाल हेर्नु न। यस्तो मजाको भाइब्स आइरहेको छ नि, बाटो यस्तो छ है। सर बिस्तारै हिँड्नु पनि ट्रेकिङ सुज त्यतिकै ला त होइन, यस्तै बाटोको लागि युज गर्नलाई हो। टक्कै हिँड्छु म चाहिँ आनन्दले। भिडियो कृपया जति लामो भए नि हेरिदिनु होला है, म जस्तो छु त्यस्तो देखाउँछु हजुरहरूलाई पनि। आउनु मन छ भने आउनु। ठाउँ चाहिँ कसम बाटो बन्नलाई त्यति अलिकति बाटो खत्तम हो, न त ठाउँ चाहिँ खत्रै छ यार, कसम भने दामी नै छ क्या ठाउँ चाहिँ, मलाई चाहिँ बवालै लाग्यो है। सर यहाँबाट क्रस गरेर सर उकाल्नु हेर्छु नि, दामी छैन भाइ। ल welcome to Shey Phoksundo National Park. यहाँ लियोपार्ड पाउँछ, स्नो लियोपार्ड। ल हेर्छु ल म टक्क जाँदैछु आनन्दले, यस्तो मजा आइरहेको छ कुरै छोडिदिने क्या कसम भनेको। अब उताको टिकट काट्ने, अलिक टिकट काट्ने ठाउँ त्यहाँ हिँड्ने चाहिँ अलिकति यतापट्टि रहेछ। मैले त्यो मान्छेहरू त बसिरहनु भएको थियो, सोधेको अलिकति उतापट्टि हो भन्नुभयो। अनि त्यो ढक्क म चाहिँ हिँडिरहेको छु सरर, डाँडा काँडा हेर्छु, ल खोला हेर्छु होइन, सबै हेर्छु न म देखाउँछु नि सरर। ल स्नो लियोपार्ड नै पाउँछ अरे यार यता त टक्क लाएर। ल टिकट काउन्टर उतापट्टि रे। ल म ढक्क टिकट काट्नु पर्ने छ, टिकट चाहिँ काट्नु पर्ने छ, टिकट कति लिन्छ चाहिँ थाहा छैन, टिकट चाहिँ गरी काटौँ न होइन। ओके सर टिकट काट्ने ठाउँ चाहिँ यो 100 रुपियाँ रहेछ, अरू फरेनरहरूको 1500, अर्को फरेनर के के हो के के। ल यति छ हाम्रो रेट चाहिँ। टक्क म चाहिँ टिकट सिकट लिएँ अनि सरर हिँडेँ। ल बोर्ड पनि हाम्रो यहाँ यस्तो छ, कता कता जाने हो भनेर। ल यति छ। त्यो पनि म चाहिँ हिँड्दैछु सर, टिकट सिकट नि काटेँ। ए, ल लियोपार्ड हेर्नु, स्नो लियोपार्ड पाउँछ अरे क्या यहाँ सर। त्यो भएर म चाहिँ हिँडेँ, अब टिकट सिकट लिएँ, अब आनन्दले हिँड्छु। सराउन्डिङ ढक्क देखाउँदै होइन, हेर्छु न यस्तो छ कसमै डेभलपमा चाहिँ नभएको बाटोले गर्दा, नत्र ठाउँ चाहिँ कसम खत्रै छ, फर्स्ट टाइम आएर के हो होइन, झन् अझ भन्नु भइरहेको थियो हरियाली हुँदा पाउनु भएको भए झन् छक पर्नुहुन्थ्यो भन्नुहुन्थ्यो, त्यस्तो देख्छ अरे। हेलो हेर न भाइ, टक्कै खेल्दा रहेछ होइन, जे देख्यो त्यही त खिच्नु पऱ्यो। ल टक्क डाँडा अनि खोला सरर अनि हिमाल उता छ। ल अहिले पछि देखिन्छ होला अगाडि गएपछि। धरान साइड जाँदाखेरि उहाँ खोला उजाड देखिरहेको थियो, यहाँ त खतरा सेतो पानी बगिरहेको छ, बहुत मजा आउने। कसम आओ है केटा आओ, खतरा रमाइलो हुँदैछ ल साँच्ची भने मलाई त बब्बाले मजा लागिरहेको। बाटो अप्ठ्यारो भयो भने यस्तै हो, अब डाँडा काँडाको बाटो भनेको नि अप्ठ्यारो भयो भने म चाहिँ सरर हिँड्ने राजकीय आनन्दले कुलमा हिँड्छु सरर। यता पनि हिमाल सरर, यता भयो पानी खतरा परेको सरर। म चाहिँ ठ्याक्कै हिँडिरहेको छु, हिमाल देखा भएर हजुरहरूलाई नै एकचोटि देखाउँछु नि त भन्नु। बाटो हेर्छु नि कस्तो ल यस्तो छ बाटो, उहाँदेखि आएँ म चाहिँ सरर गएको छु, त्यही भएर बाटो नै हजुरहरूलाई देखाएको ठिकै हो। अब यस्तो डाँडा काँडा पनि यति हुनु भने होइन, अब के गर्ने त, जसरी पनि जानु त पऱ्यो। अनि यहाँ अगाडि पनि छ क्या फेरि हाम्रो अर्को हिमाल, उचाइ त्यति छैन होइन। ल डाँडा काँडा हेर्नु नि यहाँ सरर केही छैन क्या, म आनन्दले आफ्नै बाइकमा हिँडिरहेको छु। यहाँ चाहिँ डेन्जर छ, त्यो भएर बिस्तारै हिँड्नु होला। उकालो हेर्नु नि त बाटोमा यहाँबाट उता माथिसम्म हिँड्नु होला। म त ठ्याक्कै गीत सुन्दै जाँदैछु बिस्तारै। बाटो यसो हेर्दा त कस्तो उकालो देखेँ, चढ्छु म। एक्सर्साइज त्यत्तिकै गरेँ होइन नि होइन, घरमा एक चढ्ला त एक्सर्साइज गरेर। अनि स्पिकर चाहिँ गीत सुन्दै आनन्दले हिँड्न छ आफ्नै। मजा होस् आएको। यो पो होइन नेचर भने ल आनन्दले घुम्नु गयो डेन्जर। ल जाँदैछु, जाँदा जे जे छ त्यो त्यो देखाउँदै जान्छु नि है। हेडसेट लगाएँ, गग्स लगाएँ, हिँडेँ जस्तो भए पनि अब प्रोटेक्ट त गर्नु पऱ्यो आफूले होइन। गाइस ठ्याक्कै आएँ म त घाम भरेर लाज गऱ्यो, पसिना हेर्नु नि गर्मी भएर टक्क नि निलो आकाश सेतो हिमाल। ल म चाहिँ हिँडिरहेको छु सरर, पानीको भाइब सुन्दै क्या। बाटो चाहिँ हाम्रो यस्तो छैन, म ढक्क जाँदैछु। ल कसम खतरा यस्तो आनन्द आइरहेको छ होइन, पुरै छोड्दैन क्या, आनन्द हिँडिरहेको छ फुल पाराले। गर्मी भयो क्या अहिले, त्यो पनि एकछिन बसे जस्तो गरेर यहाँ बस्ने ठाउँै छैन, घाममा पनि एकछिन उभिनु पऱ्यो नि होइन। बाटो थोत्रो, मैले उतापट्टि बाटो होला भनेर सोचेको थिएँ, मान्छेहरू ठ्याक्कै आउनुभयो यतापट्टि यतापट्टि रे। यो रहेछ बाटो चाहिँ ढक्क होइन। सामान सामान बोकेको भए चाहिँ टेन्सन हुँदैन थियो, धन्न केही बोकेको छैन र मैले पठाइदिइसकेको भएर चाहिँ यो बाटो उक्लिनु त्यति गाह्रो चाहिँ हुँदैन नि त। बाटो चाहिँ यस्तो छ क्या हाम्रो, हेर्छु नि ल, यहाँबाट यस्तो माथि उक्लिनु पर्ने छ नि हेर्छु र। टक्क म चाहिँ बिस्तारै चढ्छु, हजुर पनि आउँदै हुनुहुन्छ भने चाहिँ धेरै विचार गरेर आउनु। सामान चाहिँ अलिकति लिमिटमै बोकेर ल्याउनु यार, नत्र यो उकालो सुकालो चढ्दाखेरि त अनि कहाँ फर्किहाल्यो नि मान्छे। हेर्छ त, म त चढिहाल्छु नि स्वाइँ। एक्सर्साइज मैले त्यति गरेँ हो, मेरो खुट्टा त्यस्तो भाँच्चा खुट्टा मैले त्यत्तिकै ठिक पारेको होइन नि, यस्तै हिँड्नको लागि हो क्या। ल सर खुट्टा ठिक पारेको मैले मेरो खुट्टा। ल यहाँबाट सर हिँडेर यता आइपुगेँ, अब बिस्तारै जाँदैछु म चाहिँ। अब खाना खाने ठाउँ कहाँ छ, अझ पर छ भन्ने भन्नु त। खोला चाहिँ बवाल बगिरहेको ल सेतो खोला। सुकुम्बा जाने बाटो यतापट्टि हेर्नु न कस्तो बवाल खतरा देखाएको छ नि। अब यहाँबाट क्रस गरेर हामी जानुपर्ने रहेछ। ल हेर्नु न, म चाहिँ ठ्याक्कै उतै भिडियो बनाइसकेको थिएँ, त्यो भएर ट्राइपड किनेको थिएँ, अहिले मलाई काम लाग्यो नि होइन, कोही नहुँदा पनि मैले राखेर खिच्न त पाएँ भिडियोहरू। अब यहाँ पनि खिच्छु भन्न थिएँ, अब हेरौँ टाइमै नभ्याउला जस्तो यार, आनन्दले हिँड्नुपर्ने पो हुन्छ, हावा दामी लागिरह। अब म सुई सुई हिँड्छु म सर। पानी चाहिँ यस्तो छ हाम्रो नि, यतापट्टि यस्तो छ, यही बाटो क्रस गरेर म ढक्क जानुपर्ने हुन्छ, आनन्दले जान्छु। बाटो चाहिँ यस्तो छ हाम्रो। ल सरक्क सरक्क। ल गाइस, मेरो ब्याग बोकेर चाहिँ भाइहरू यहाँनिर पुगेँ। मैले ठ्याक्कै पाएँ उनीहरूलाई, उनीहरू रफ्तार हिँड्दा हेर्नु न। मेरो ब्याग चाहिँ उहाँ छ ढक्क लाहरू बोकिरह। ठ्याक्कै मैले भेटेँ क्या, रफ्तारमा आएर चाहिँ ठ्याक्कै भेटेँ। अब त्यो भाइहरूसँग सँगै मैले चाहिँ उमा हाल्ने भनेको गदामा, त्यहाँ गदामा ओभरलोड भइसक्यो नि, त्यसो भएर चाहिँ मिल्दैन अरे, त्यो भएर मान्छेलाई बोकेर पठाएको थिएँ क्या मैले। अब म तिनीहरूलाई भेट्छु, आनन्द जान्छु।
गाइस, हिँड्नु पर्ने बाटो चाहिँ हाम्रो यस्तो बाटो रहेछ। ल हेर्छु न, भिड रहेछ बा। भाइहरू चाहिँ ऊ त्यहाँ छ। ब्याग मैले बोके भए त कसम यार, मैले बोके भए त नसकिने रहेछ, लास्ट गाह्रो हुने रहेछ क्या। बाटो यस्तो यस्तो थियो नि त। ल हेर्नु न, अनि यस्तो बाटो हिँड्न चाहिँ सकिन्छ होइन, सामान बोकेर हिँड्न मलाई चाहिँ गाह्रो हुन्छ क्या। ल टक्क लाएर भाइहरूले सरर हेरेर नि त, हिँड हिँड हिँड, टक्क लाएर आफैले बोकिरहेको होइन। मान्छेले काम के के गर्नुपर्छ यार है। हामी चाहिँ यही त छ त गयो। अब म चाहिँ ढक्क बिस्तार जाँदैछु। बाटो यस्तो रहेछ, यस्तो भए पनि I will try my best। ल ब्याग बोक्ने कुरो त भएन यस्तो घाममा। गाइस, मेरो त चस्मै खस्तिर हावाले उडाइदिएर क्या, हेर्नु न। ल कस्तो हावा लगाइरहेको नि, हावाले उडाइदिएर भने चस्मै उडाइदिएर मेरो। ल क्या ल्याङ भयो, अस्ति भर्खर किने यार, क्या ल्याङ भइदिएर। ल हावा बबाल लगाइरहेको ल हेर्नु न। यहाँ तल कहाँ जाने, यहाँ तल यो बाटोबाट चाहिँ अब यत्तिकैमै चित्त बुझाउनु पनि म यत्तिकै जान्छु अब। ल्याङ भयो। बाटो हेर्छ यहाँ गदामा सामान छोड्नु हाम्रो मान्छे ऊ त्यहाँ छ क्या, बोकिरहेको सामान ऊ यहाँ छ। टक्क लगाएर बाटो हेर्नु कस्तो छ। यहाँ चाहिँ खोला हामी सर। हावा चाहिँ खत्रै लागिरहेको क्या। सराउन्डिङ हेर्नु न, कोही छैन क्या यहाँ, जस्ट कुकुरहरू क्या भुकिरहेको क्या, कोही छैन। ल यस्तो छ यहाँको सराउन्डिङ चाहिँ। ल हिँड्ने धन्न घाम गयो नि हुन्थ्यो यार, घाम लाग्यो भने त ल्याङ हुने नि चट्ट लगाएर। बाटो हेर्छ नि उकालो, अनि सामान यसरी बोकेर गयो भने त अनि गइगयो नि यार। आम्मा धन्न मैले मान्छे भेटेर ठिक भयो क्या धेरै नै। यस्तो बाटोमा लगाउनु त परेन। ल आनन्दले माथिसम्म पुऱ्याइदिन्छ। त्यो चाहिँ के पनि होइन, जस्तो म आफूलाई फिल हुन्छ म चाहिँ स्वयं स्वयं चढिदिन्छु। त्यो भएर एक्सर्साइज गर्नु भनेर मैले हजुरलाई त्यतिकै भने होइन, यस्तो ठाउँमा जानुको लागि एक्सर्साइज गर्नु पऱ्यो नि होइन र? म जानै सक्दिनँ, कहाँ जानु सक्छु यस्तो बाटो। ल अझ मुनि पनि कस्तो खत्तम थियो, मैले हजुरलाई देखाएको थिएँ, हेर्नुभयो होला होइन। ल एक्सर्साइज गऱ्यो भने आनन्दले यस्तो बाटो केही पनि होइन। मलाई त मैले भने त झोलो बोकाए भए गाह्रो हुन्छ, नत्र त इजी हो यो बाटो। ल आनन्दले सर सर सर। ल एकैचोटिमा एकैचोटि। ल हेर्छ यसरी हिँड्नु पऱ्यो नि केटाकेटी हो। ल एकछिनमा आइदिएको छु म उहाँबाट। खोला यस्तो सरर जान्छु अब। म त कागनी भन्ने ठाउँमा ढक्क पुगेँ। सरर यसो भाइब्स हेर्छु न, यहाँ नि होटल सोटल चाहिँ ढक्क रहेछ। हजुर पनि त्यहाँबाटै नजिकै थाक्नुभयो भने चाहिँ यहाँ आएर बस्नु होला। म चाहिँ थाकेको छैन है फेरि। म थाक्छु त, यस्तो रफ्तार हिँडिरहेको छु म होइन। पुग्ने त म एकैचोटि सेफेक्सुन्डो पुग्दिनँ, त्योभन्दा तल एउटा बस्ने ठाउँ छ, बस्नु चाहिँ त्यहाँ बस्छु। त्यो पनि आनन्दले हिँडिरहेको छु म चाहिँ। ल टक्क लाएर मान्छेहरू सरर हुनुहुन्छ होइन, सराउन्डिङ हेर्छु नि यहाँको। जे त सबै पढ्छ है, मैले टाइमै भ्याएन हेर्छु त। हजुर पढिसक्यो ल खतरा पाराले। म चाहिँ सरर जाँदैछु। यो उसले पनि खतरा काम गर्दो रहेछ यार, यो सुजले पनि। कसम भने बबाल हिँड्न खतरा सजिलो हुँदो रहेछ त। हेर्छ नि मान्छे, सुजले चाहिँ बवाल गर्ने रहेछ। ल हिँड्नलाई चाहिँ लास्ट सजिलो हुँदो रहेछ अरू सुजहरू भन्दाखेरि चाहिँ। ल हेर्छु नि यो घर कस्तो दामी। ल हिँड भाइ हिँड भनेर म चुइक्का चुइना छु। मेरो चस्मै खस्यो हेर्नु त त्यहाँ यार, अस्ति भर्खर यता आउनु भने किनेको चस्मा खस्दिएर। त्यस्तो भिडमा लिन जाने कुरो भएन, त्यो भएर मैले त्यहीँ छोड्दै। दुईतिर डाँडा हेर्नु न, सरर ग्रिनरी हेर्नु बबाल। डोल्पा साइडको सरर। ल यो माथि आउनु खोजिरहेको छु। म चाहिँ कागिनी ठाउँमा ठ्याक्कै आइपुगेर यहाँ ढक्क खाना खानको लागि चाहिँ ठ्याक्कै म बसिरहेको छु। ब्याग चाहिँ यहीँ छ, भाइको घर यहीँ रहेछ क्या, त्यो भएर ठ्याक्कै यहाँ ब्याग रोक्दो रहेछ। अब ढक्कै खानासाना खान्छु, अनि म ढक्क बाहिर निक्लिन्छु। यहाँ खाना ढक्क बन्दैछ भित्र। खाना हाम्रो कता बन्दै हो? यहीँ हो है। ल, खाना चाहिँ ढक्क बनाउँदै हुनुहुन्छ दाइले। ल, हजुरहरूलाई पनि यहाँ आउनु मन छ भने चाहिँ यहाँ खाना खानु होला। ढक्क बन्दैछ फ्रेस खाना। प्रेसर कुकर उता सिटी लाग्दैछ। अनि ढक्क खानासाना खान्छु अनि आनन्दले हिँड्छु। ल, हजुरलाई पनि खानु मन छ भने चाहिँ यहाँ आइसक्यो। ओके, यो हाम्रो कुन ठाउँ अरे?
कागनी राजु होटल।
ल, कागनीको राजु होटल भन्ने ठाउँमा यहाँ उता डोल्पा उता जाँदै हुनुहुन्छ भने, से फोक्सुन्डो जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ आउनु, यहाँको खाना मिठो हुन्छ। त्यही भएर भाइले मलाई भनेको, त्यही भएर दाइ मैले ब्याग यहाँ छोडिदिएको, यहाँ एकछिन खानासाना खानु, म नि एकचोटि घर आएर छिर्छु अनि जाम्ला भनेर भनेको छ। अनि आनन्दले हिँड्छु म। ल, ब्याग चाहिँ मेरो यहाँ छ ढक्क। अब आनन्दले हिँड्छु एकैछिनमा। ल, यस्तो छ सराउन्डिङ चाहिँ यहाँको। माथि हेर्छु नि डाँडा। अब यहाँबाट अझ उ लाग्छ अरे 3 घन्टा जति, 3-4 घन्टा हिँड्छु आनन्दले। ल, म चाहिँ दाइकोमै ठ्याक्कै खाना खाँदै थिएँ। लोकल सिलौटा ल हेर्छु, यस्तो भाइब पो हो नि, ठाउँमा आएपछि यस्तो हुन्छ यो। अब ठ्याक्कै खानासाना खान्छु, ढक्कै हिँड्छु। यहाँ हाँस थियो नि, खोइ यो हाँस हेर्नु नि, अघि यहाँ खेलेर बसिरहेको यो पानीमा। ढक्क दाइले मिच्दै हुनुहुन्छ, यस्तो फ्रेस खाना खान्छु अनि सरर हिँड्छु म चाहिँ। ल, दाइले खाना बनाउँदै हुनुहुन्छ अरे, ढक्क खान्छु अनि आनन्दले हिँड्छु। यो त मलाई खतरा लाग्यो।
अचार छ यसैको है।
ए ल, ए भाङ कि के दाइ हो?
भाङको गाँजा।
ए गान्जा।
गाँजाको के अरे गाँजा भन्छ गाँजाको बिउ।
गेडा, गेडा। हजुर, यसलाई त के भन्छ, भाङ कि के भन्छ जस्तो लाग्छ?
भाङ्गो। हाम्रो यताको भाषामा भाङ्गो भन्छ।
हजुर।
उतातिरको भाषामा चाहिँ भाङै भन्छ।
ए ल, दाइले ढक्क बनाउँदै हुन्छ, यो खाएर चाहिँ सरर हिँड्नुपर्ने हुन्छ हामी।
यो खाएपछि पावर आउँछ।
हजुर, यो खाएपछि पावर आउँछ ल। दाइले पनि टक्क सरर। ल गाइस, त्यो घोडा हेर्छु नि कस्तो ठाउँमा छ यार, पुरै भिरा बसिरहेको छ घोडे, ल चरिरहेको जस्तो है। हेर्नु सर। अनि हिमाल यहाँ नि हिउँ परेर चाहिँ पहिला यो अहिले सुकिसक्यो ढक्क होइन। अनि यतापट्टि नि हिमाल रे, ल पुरै खोला। अनि म ढक्क त्यो पुल क्रस गरेर सरर आएँ। त्यो भाइले चाहिँ, भाइको काम छ अरे घर हल्का, दाइ हजुर जाँदै गर्नु, म ब्याग लिएर आउँछु भनेको छ। त्यही भएर म चाहिँ आनन्दले हिँडिदिनु लाग्यो। त्यो दाइकोमा खानासाना खाएँ, खाना चाहिँ लास्ट मिठो पाउनु रहेछ यार। हजुर पनि यतातिर डोल्पा साइडतिर आउनुभयो भने चाहिँ त्यहाँ राजु भन्ने छ त्यो उसको नामै, त्यो होटलको नामै, एकचोटि त्यहाँ छिरेर खानासाना चाहिँ खानु होला है। खाना चाहिँ खत्रै मिठो हुँदो रहेछ। मैले त एक थालहरू, दुई थालहरू, तिन थाल लगाइदिएँ, क्या भोक लागिरहेको थियो। अनि त्यस्तो रफ्तारमा हिँडेको नि त आनन्दले। त्यस भएर चाहिँ अब एकैचोटि म हेर हिँड्दै जान्छु। अब म हिँड्दै जान्छु, भाइले मलाई दाइ हजुर हिँड्दै गरौँ, म हजुरलाई भेट्छु भनेर भनिरहेको छ। अब यतातिरको मान्छेहरू त रफ्तार हिँड्छ नि त, बानी हुन्छ, हामी पो बिस्तारै हिँड्छौँ। त्यस भएर ल बा हेर्छु नि खोला अनि डाँडा टक्क ल। यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ फेरि स्ट्यामिना चाहिँ लिएर आउनु है, बाटो डेन्जर छ, सामान बोकेर जानु खत्रै गाह्रो हुन्छ। सिङ्गल भयो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ, तर के अरे एक्सर्साइज गरेर स्ट्यामिना चाहिँ हुनु पऱ्यो। बाटो चाहिँ धेरै उकालो छ। हेर्छु नि यहाँ बाटो कस्तो छ। अनि मान्छेहरू यो गधाहरूमा हिँड्न किन नखोज्नु त यार, यस्तो यस्तो बाटो हुन्छ, नहिँड्ने मान्छेलाई त धेरै गाह्रो हुन्छ नि यो बाटो। हेर्छु त झन् चढ्ने, झन् ब्याग स्याग बोक्यो भने कम गाह्रो हुन्छ। म चाहिँ यत्तिकै भिडियो बनाउँदै ढक्क। हजुरहरू पनि आउनुभयो भने चाहिँ आउनुहुन्छ, ए आउनुभयो भने चाहिँ बाटो यस्तो छ, अलिकति होस पुऱ्याएर चाहिँ हिँड्नु होला है। ल हेर्छु म त गधा न सदा आफै रफ्तार हिँड्ने। ल अर्को गधा यता आयो क्या, म त झन् त्यहाँ एकछिन बसेको थिएँ, आउँदैछ भने अब यता पनि अर्को आइसक्यो दौड्दै। ल हेर्छु न सर कतिवटा छ हेर्नु नि गधा। मान्छेहरू आफू आफैले गाइड गरेर लग्छन् क्या। ल उनीहरूले जे भन्यो त्यही मान्ने यार यसले त। हेर्नु नि के बोकेर आएको छ हेर्नु नि। गधाहरूलाई भारी कम भयो भने रुन्छन् रे क्या यिनीहरू, भारी चाहिँ धेरै हालिदिनुपर्छ अरे यिनीहरूलाई। त्यो भाइ हेर्नु न रफ्तार पारेर ल्याएको। यहाँ सबै ढुङ्गामा हेर्छु नि, कुन भाषा हो रे यो, मैले त बुझ्दिनँ। यहाँ सबै यस्तो लेखाएको छ कि। अनि यो चाहिँ मलाई बवाल लाग्यो। यहाँ टक्क हिँड्दैछु म चाहिँ। अब 1.5 घन्टा जति बाँकी छ मेरो डेस्टिनेसन पुग्ने ठाउँको टाइम चाहिँ अब त्यति छ। म चाहिँ टक्क उक्लिँदैछु। यो मलाई दामी लाग्यो, मलाई झलक देखायो रुखको बिचमा टक्क होइन, आनन्दले हिँड्दैछु म। के छ र जिन्दगी, दुई दिनको रमाइलो। ल भाइब यस्तो भाइब हो होइन, हिँड्नलाई आनन्दले हेर्छु म। त्यो भएर त म हिँडिरहेको छु नि।
आनन्द जस्तो बाटो भयो भने चाहिँ म हिँड्न चाहिँ सक्छु है फेरि, साँच्ची भने। ल हेर्छु ल, जङ्गल बवाल छ नि, यो माथिबाट पनि बवाल देख्छ होला। ल सराउन्डिङ सर माथि बोर्ड हेर्नु न, क्या खतरा बाइक देख्ने, फरेनतिरको जस्तै। ल सर ल गाइज, यहाँ हेर्छु म ठ्याक्कै बाटोमा जाँदै थिएँ। यो के हो यार, यो मान्छेको घर हो कि पिकनिक सिकनिक मनाउने हो कि? हेर्नु न ल, ठ्याक्कै जाँदै थिएँ बाटोमा, यस्तो देखिरहेको क्या। हेर्नु न कस्तो छ पुरै, अनि माथि छ जङ्गल त के भन्नु भिर। मैले होइन त्यो इङ्ग्लिस ऊहरू पनि हेर्थेँ कि अब त्यसलाई के भनिन्छ होइन, भ्लगिङ होइन क्या, त्यो मान्छेहरू वनको बिचमा गएर कुहिरेहरू एक्लै गएर टेन्सन हालेर बस्ने, कुकुर सुकुर लिएर जाने, त्यो सुत्ने, अनि भोलि बिहान फर्किने हुन्छ नि। हो यो ठाउँ पनि यस्तै लागिरहेन क्या मलाई। हेर्नु भने यस्तै ठाउँ पायो भने त तिनीहरू आनन्दले बसिहाल्छन् होइन, पहिल्यैदेखि बनाएको ठाउँहरू क्या, उनीहरू आफैले बनाउनु पर्ने हुन्छ। यो यस्तै पायो भने तिनीहरूलाई झन् सजिलो हो नि त। त्यस्तो हेर्थेँ मलाई त्यसकै भाइब लागिरहेको आफू हिँड्दाखेरि चाहिँ एक्लै हिँड्दा छु आनन्दले नि, यस्तो यस्तो ठाउँ देख्दा त्यस्तो फिल हुने क्या। ओके ओके ल हिँड लगाएपछि मेरो भाइ पनि ठ्याक्कै आयो ब्याग बोकेर। अब म चाहिँ घोडामा चढ्नु त म चढ्दिनँ, त्यतिकै जान्छु। भाइ चाहिँ उता म अघि नै हिँडेको थिएँ नि त, भाइ अलिक ढिला हिँड्ने भएर चाहिँ घोडामा आएर रहेछ क्या। ल भाइ जाऊँ जाऊँ, हिँड बिस्तारै हिँड।
तपाईँ अगाडि जानु, तपाईँ अगाडि अनि यता देखाउनु।
ल ओके, यसलाई हटाउनु घोडालाई, हान्छ क्या यार यसले त, हान्दैन।
हान्दैन हान्दैन।
लगाइ भाइलाई होइन कसम भने यति हेल्प गरेर भाइले होइन। ल ढक्क जान्छु, मेरो ब्याग चाहिँ भाइले बोकिरह, ढक्क जानुपर्छ यहाँबाट। त गाइज हामी अब से फोक्सुन्डोको यहाँ ठ्याक्कै गेट जस्तो रहेछ यहाँ। ल स्वागत छ हजुर सबैलाई रे। ल यस्तो बोर्ड रहेछ। म त सर हिँड्दैछु, भाइ पछाडि आइरह, म चाहिँ ढक्क भ्यू हेर्दै हिँडिरहेको छु। ल हेर्छु नि यहाँ माथि, बा खतरा नि। ल यता पनि भयो होइन, रकै रक यता। ल ए माथि हो, ए माथि चाहिँ मैले बाटै बिर्सेँ हेर्छु त, उता गइदिएर म। ल त्यो भएर मैले गाडी त्यो भएर बोकेर हिँडेँ कि आफूलाई बाटै देखाएन झुकिन्छ नि त। अहिले ठ्याक्कै म झुकेको थिएँ, भाइले ठ्याक्कै मलाई बाटो देखाइदियो। झर्ना हेर्छु न तैट बल पानी आइदियो अरे। भाइ यो हाम्रो के हो रे?
यो हाम्रो पावर हाउस के, त्यो विद्युत उत्पादन गर्ने ठाउँ।
ए विद्युत उत्पादन गर्ने ठाउँ हो रे, त्यो भएर खतरा रहेछ।
हजुर
पानी कस्तो बलाइरहेछ हेर्नु नि त्यहाँ, यहीँ हो रे विद्युत उत्पादन गर्ने ठाउँ। ल सर म त भाइसँग अझै हिँडिरहेको छु, भाइमा बिस्तारै घोडा हिँडेन, हामी दुईजना हिँड्दै गइरहेको छौँ, घोडै चढाएन।
हजुर।
म त उहीँदेखि नै हिँड्दै आएको, 7 घन्टा जति भयो। त्यो चाहिँ ठाउँमा अब पुग्छौँ एकछिन, 7-8 घन्टा भइसक्यो नन स्टप हिँडेको। कपाल हेर्नु न पसिनाले भिजेर, हेट गर्मी नि बवाल भइसक्यो नि। हरूलाई तल पनि देखाएको थिएँ नि यस्तो ठाउँ, घोडाहरूको घर जस्तो कि यस्तो हेर्छ त। उता पनि मैले यस्तै देखाएको थिएँ नि है। अनि त्यहाँ घोडा ढक्क पानी खाइरहेको छ, भाइले पनि त्यहाँ पानी खुवाउँदैछ घोडालाई। ल सर ढक्क लाएर घोडाहरूको घर रहेछ यो चाहिँ। ल मैले ठ्याक्कै अघि त्यहाँ त खाली थियो नि त, यहाँ चाहिँ ठ्याक्कै अनि त्यस्तै ठाउँ देख्यो, घोडाहरूको घर रहेछ भन्ने थाहा भयो क्या यहाँबाट हेरेर चाहिँ। ल हेर्छु नि कति छन् घोडा। त्यो भाइले चाहिँ म धेरै टाढा पुगिसक्यो भन्दा चाहिँ अलिक ढिला आएको थियो, त्यो भएर घोडा लिएर आएको अरे कि। तपाईँ कहाँ पुगिसक्नु भयो होला भन्न म भिनासँग घोडामा आएर आएको अरे भाइले भने। म त रफ्तार हिँडिरहेको थिएँ नि त, फेरि एक्लै भए पनि बब्बाल। ल त गाइज म बल्ल छेक्पा भन्ने ठाउँमा आइपुगेँ। अब यहाँ बसेर चाहिँ भोलि चाहिँ उता से फोक्सुन्डोको लागि हिँड्नुपर्ने छ। भाइ पनि उतैभित्र छ क्या अरे, एउटा रुम ढक्क पाइयो। रुम त ठिकै छ, तर टोइलेट बेस चाहिँ एट्याच नभए पनि अलिकति बाहिर रहेछ। टोइलेट चाहिँ राम्रो छ, त्यो चाहिँ ठिक लाग्यो। यस्तो छ यहाँको सराउन्डिङ चाहिँ ढक्क। भाइलाको घोडा त्यही हो क्या, हामी चाँडै गइसकेको थियौँ होइन, त्यसबाट बोकेर आएर रहेछ क्या उसले। कति घन्टा हिँड्यो भन्नु न, कति 9:30 बजीतिर हिँडेको, यहाँ पुग्दा 7 बज्यो क्या। यस्तो होइन म एक ठाउँमा पनि बसिनँ क्या, कहिले पानी सानी खान होटेलमा बसेन, नन स्टपै हिँडिदिएको क्या म त। त्यो पनि यहाँ हेर्नु नसै फुलेको कन्सर्टको, धेरै हिँडेर क्या रफ्तारमा। अब सिधै खाना खाएको 2 बजी, अब यहाँ पनि सिधै खानासाना खान्छु अनि आनन्दले सुत्छु म चाहिँ। ल त्यो भाइ कहाँ गयो, खानासाना बनाउँदै हुनुहुन्छ होइन, यतापट्टि चाहिँ खाना बनाउनुहुन्छ हाम्रो। ल टक्क लाएर खानासाना चाहिँ हाम्रो ढक्क बन्दैछ सरल। जुत्ता खोल्नुपर्ने हामीले, यसलाई जुत्ता खोल्नु पर्ने छ। म अब एकछिन खानसाना खाने बेला चाहिँ जुत्ता खोलेर ढक्क छिर्छु। हाम्रो चाहिँ यस्तो छ। ओके, ल खाना बनाउँदै हुनुहुन्छ उहाँले। अब खाना पहिला फ्रेस हुन्छु, अनि खानसाना खान्छु, अनि ढक्क सुत्छु। फेरि बिहानै हिँड्नु पर्ने छ से फोक्सुन्डो। आज अलिकति 9 बजे हिँड्न त मैले 7 बजे नै हिँड्ने भनेर सोचिरहेको थिएँ, तर त्यही त हो नि, निन्द्रा पुगेको थिएन, सुतेको, त्यो भएर ढिला पुग्यो आज यहाँ 7 बजे। ठिक छ, हिँड्नलाई यस्तो मजा कुरै छोडिदिनु क्या। म त एक ठाउँ बसिनँ, रफ्तार सिङ्गल यस्तो रफ्तार हिँडेको होइन, कुरै छोडिदिनु क्या। ल त गाइज, अब हजुरहरूलाई म भोलि भेट्छु। ओके, से फोक्सुन्डो बिहानै जानुपर्ने छ है त। भिडियो जे होस् हेरिदिनु। मैले जे जे देखाएको छु त्यो चाहिँ मैले हजुरहरूलाई हालेको छु, सबै हेरेर कृपया राम्रो भनिदिनु होला। ओके, हस् त, गुड नाइट।